नमस्ते सबैजनालाई, सुशी ट्रेन नेपालमा तपाईँलाई स्वागत छ। सो आजको यस भिडियोमा फेरि सक्सेसफुल स्टोरी लिएर आएको छु। सक्सेसफुल स्टोरी भन्नुभन्दा अगाडि तपाईँहरू जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले मेरो भिडियो सुशी ट्रेन नेपालको भिडियो एकदम मन पराउनु हुँदो रहेछ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो भिडियो जम्प गर्नुभन्दा अगाडि प्लिज यदि तपाईँ नयाँ हुनुहुन्छ भने सुशी ट्रेन नेपाल तपाईँको यो युट्युब च्यानल लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सक्नुहुन्छ भने यो भिडियो सेयर गरिदिनुहोस्। तपाईँले आफ्नो साथीभाइहरूलाई भन्नुहोस्, तपाईँको जति पनि आफ्नो चिनेको मान्छेलाई भन्नुहोस् जसलाई चाहिँ सुशी सिक्न मन छ भनेर। सो आजको यस भिडियोमा फेरि सक्सेसफुल स्टोरी लिएर आएको छु। यस अफकोर्स योचोटि लेडिज हुनुहुन्छ। सो स्क्रिनमा देख्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ किरण खनाल। सो किरण खनाल यस्तो स्टुडेन्ट हुनुहुन्छ जसले चाहिँ अनलाइनबाट सुशी सिकेर नै उहाँले आज दुबईमा एक महिनाभित्र उहाँले सुशीमा जब पाउनुभयो। सो तपाईँलाई थाहै छ सुशी ट्रेन नेपालको क्वालिटी, सुशी ट्रेन नेपालको स्टुडेन्टहरूले त काम पाएकै पाएको छ होइन। नयाँ वर्ष 2081 सालमै हाम्रो फर्स्ट स्टुडेन्ट 2081 सालको पहिलो हप्तामै हाम्रो किरण खनालले काम पाउनुभयो र अब तपाईँहरूको पनि टर्न। सो अब ढिलो नगरिकन म किरण खनाललाई सबै सोध्न चाहन्छु उहाँको एक्सपिरियन्स उहाँको कस्तो भयो र उहाँले के भन्नुहुन्छ सुशी ट्रेन नेपालको। सो यो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु। यदि नयाँ हुनुहुन्छ भने वान मोर टाइम प्लिज यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनुहोस् र ढिलो नगरिकन म किरण खनाललाई जुममा बोलाउन चाहन्छु, सबैजनाले हेर्नुहोला। र अब ढिलो नगरिकन म किरण खनालको जर्नी, उहाँले कसरी मलाई भेट्नुभयो र ट्रेनिङको एक्सपिरियन्सदेखि लिएर उहाँको जर्नी जुन चाहिँ आज उहाँ दुबईमा गएर उहाँले आज जब पाउनुभयो लगायतका सबै प्रश्न आजको यस भिडियोमा सोध्न चाहन्छु। सो ढिलो नगरिकन किरण हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो जुन चाहिँ हजुरले मेरो इन्भिटेसन हजुरले एक्सेप्ट गरिदिनु भयो र सबैको अगाडि हजुरले आफ्नो एउटा भिडियो अन गरिदिनुहोस् र तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल किरण हजुरको भिडियो अन गरिदिनु होला है। ल वा किरण, ल Kiran हजुरलाई धेरै धेरै बधाई छ है।
Thank you so much, sir. हजुरलाई
ल जब पाएपछि
thank you so much, sir. Thank you. म धेरै खुसी छु आज मैले जब पाएकोमा।
Okay किरण,
हजुर।
अनि कस्तो हुँदो रहेछ त आज जब पाउनुभयो, धेरै खुसी हुनु भन्नुभयो, एउटा एक्सपिरियन्स कस्तो एउटा चाहिँ फिल भइरहेछ हिजो होइन? हजुरले कन्ट्र्याक्ट पाउनु हिजो भन्दै हुन्थ्यो मलाई तपाईँले।
हिजोसम्म चाहिँ म एकदम नर्भस भइरहेको थिएँ, किनकि अब काम पाउँदैन कि जस्तो फिल भइरहेको थियो, किनकि अब सबैजनाले पाइसक्यो, एक वान मन्थ भइसकेको थियो नि त, अनि अलिक नर्भस फिल भइरहेको थियो मलाई चाहिँ। अहिले चाहिँ फाइनली मैले जब पाइसकेँ। म आज धेरै खुसी छु। पर समयको वेट गर्नुपर्छ, ढिलो चाँडो अवश्य पनि जब पाउँछ सबैजनाले। त्यही हो।
जस किरण तपाईँलाई धेरै डर थियो बा काम पाउँदैन होइन, कतिजना विद्यार्थी थियो तपाईँलाई अब कतिले त फेरि एक हप्तामा काम पाइरहेको थियो, कोही दुई हप्तामा पाइरहेको थियो, तर तपाईँ एक महिना जस्तो भएछ बा काम पाउँदैन, डर चाहिँ एकदम भइरहेको थियो भनेपछि है तपाईँलाई।
हजुर, डर चाहिँ एकदम लागिरहेको थियो, तर काम पाएँ फाइनली।
जस तपाईँले काम धेरै खुसी हुनुहुन्छ होइन।
खुसी छु, आज धेरै खुसी छु।
अनि अब तपाईँलाई म के सोध्न चाहन्छु भने आज जुन चाहिँ हजुर एउटा सक्सेसफुल हुनुभयो, तपाईँ आज एउटा हुन्छ नि सुशी ट्रेनिङ नेपालले तपाईँलाई त्यो एउटा हजुरलाई गाइड गर्दै स्टेप स्टेप गरेर आज यो ठाउँमा पुग्नुभयो।
हजुर।
आजभन्दा तपाईँले कति महिना अगाडि सुशी क्लास लिनुभएको थियो मबाट, त्यो प्रति जाउँ न।
हजुर, 4-5 महिनै अगाडि हो क्या है सर, मैले क्लास लिएको?
तपाईँले 5-6 महिना यसो भन्नुहोस् न, तपाईँ कहाँबाट हुनुहुन्थ्यो होइन, तपाईँको परिचय पनि दिनुहोस् होइन, तपाईँ कुन नेपाल कुन ठाउँबाट हो र हजुरले मलाई कसरी भेट्नुभयो त्यसको बारेमा एकचोटि जाउँ न एकचोटि।
कति? हजुर।
ल किरण।
नमस्ते सबैजनालाई, मेरो नाम किरण खनाल र मेरो घर चाहिँ कपिलवस्तु बोर्गो हो।
हजुर हजुर
अनि मैले चाहिँ सुशी सिक्नु चाहिँ एकदम इच्छा लागिरहेको थियो पहिल्यैदेखि नै, तर कहाँ सिकौँ भनेर मलाई त्यसको बारेमा केही नलेज नै थिएन क्या।
हजुर
अनि मैले सर्च पनि गरेँ टिकटकहरूमा अनि युट्युबहरूमा पनि सर्च गरिरहेको थिएँ, सुशी कहाँ सिकाउँदा राम्रो हुन्छ, कहाँ सिक्दा राम्रो हुन्छ भनेर। अनि एक ठाउँ काठमाडौँ रेस्टुरेन्ट नै थियो सिकाउने, अनि उहाँ पनि उसलाई पनि फलो गरेँ मैले, धेरै ठाउँ कोसिस गरेँ हो। अनि मेरो साथीहरू पनि उतातिर अर्को ठाउँ गएको थियो हो सिक्नलाई, त्यहाँ चाहिँ राम्रोसँग सिकाउँदैन भन्ने जस्तो कुरा गरिरहेको थियो क्या।
हजुर
अनि त्यही भएर मैले चाहिँ कहाँ सिक्नु भनेर दोधार भइरहेको थियो।
हजुर हजुर
अनि हजुरलाई ठ्याक्कै टिकटकमा मैले देखेँ कि टिकटकमा चाहिँ देखेँ।
हजुर हजुर अनि
अनि मैले हजुरको युट्युब भिडियोहरू पनि हेरिरहेको थिएँ नि त।
हजुर
अनि फेरि युट्युब भिडियोमा हेर्दा नि हजुर चाहिँ जबहरू पनि सिकाउने अनि प्लस जबहरू पनि लगाइदिरहेको धेरै देखिरहेँ नि त मैले युट्युबमा। अनि मैले हजुरलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरिसकेपछि मलाई अनलाइन क्लास हो भन्ने चाहिँ थाहा थिएन है त्यतिखेर। अनि मलाई हजुरसँग कन्ट्याक्ट गरिसकेपछि बल्ल थाहा भयो अनलाइन क्लास भन्ने।
हजुर
अनि अनलाइन क्लास भन्दा बित्तिकै मलाई अलिक फिल भयो कि अलिक अनलाइन क्लास चाहिँ कसरी सिकिन्छ होला र फिजिकली नै सिक्नुपर्छ जस्तो माइन्डमा थियो कि त्यतिखेर चाहिँ मलाई।
हजुर हजुर।
अनि म दिदीलाई पनि सेयर गरेको यो कुरा, अनि हुँदैन अनलाइन क्लास त भन्दै हुनुहुन्थ्यो दिदीले पनि है।
हजुर हजुर, मलाई याद छ। हजुर।
हजुर, मैले त हजुरलाई सोधेको पनि हो, अनि होइन सबैजनाले सिकिरहेको छ, सबैजनाले सकिरहेको छ, हजुरले किन सक्नुहुन्न भनेर हजुरले मोटिभेसनहरू दिनुभयो। अनि मैले ठिकै छ, म ट्राई गर्छु, म सक्छु भनेर नै मैले सिकेँ हो। अनि मैले आज अनलाइन क्लास सिकेर अनि फिजिकली पनि एक हप्ता जति सिकेँ।
मैले कुरा काटेँ बिचमा, मलाई अहिले पनि याद छ हजुरले अनलाइन क्लास लिँदाखेरि तपाईँ धेरै स्केप्टिक, यो कस्तो नेगेटिभ भइरहेको थियो, बा सिक्ने नसिक्ने, अनि फेरि काम पाइन्छ पाइँदैन, अनलाइनबाट सिकेर पनि फेरि काम पाइन्छ पाइँदैन। तपाईँको दिदीले पनि, म दिदीसँग कुरा गरेको थिएँ, मलाई याद छ अहिले पनि स्टिल होइन। र एउटा मोटिभेट गरेँ भने किन सक्दैन, अरूले दुनियाँले काम पाइरहेछ अनलाइनबाट मैले सिकेर हजुर भनेपछि तपाईँले मलाई विश्वास गर्नुभयो होइन।
हो। हजुर।
त्यो विश्वासले नै गर्दाखेरि आज तपाईँ यहाँ।
हजुर।
तपाईँलाई प्रश्न एउटा सोध्न चाहन्छु, जुन चाहिँ हजुरको फिजिकल क्लास लिने स्टुडेन्टहरू जो तपाईँको साथी थियो, उहाँहरू के अहिले सुशीमा काम गर्दै हुनुहुन्छ?
फिजिकल सिक्नेहरू?
तपाईँको साथी जो हुनुहुन्थ्यो नि फिजिकल क्लास लिनेहरू, के उहाँहरू चाहिँ अहिले क्लास जब छैन?
ए, छैन अरे, ऊहरू चाहिँ अहिले अझैसम्म जब पनि लागेको छैन अरे। एकजना त आएको थियो दुबईमा, तर जब नै लागेको छैन अझैसम्म।
सो भन्नु खोजेको यो हो, डिफ्रेन्ट भनेको यो हो कि भनेको नि, अब हामी भनेको ट्रेनिङ नेपाल भनेको अनलाइनबाट नै सिकाएर तपाईँलाई हामीले जब लाउनु भनेको it's not a joke. जब कि कुनै स्टुडेन्ट फिजिकल क्लास लिएर पनि स्टिल जबलेस छ, हेर्नुहोस् त, भनेपछि कति डिफ्रेन्स छ होइन।
हजुर।
युट्युबबाट हेर्दै हुनुहुन्छ, मजाले सुन्नु होला। अनलाइन भन्ने बित्तिकै तपाईँले नेगेटिभ भइ नहाल्नुहोस् होइन। इक्जाम्पल धेरै छ, विगत हामीले डेढ मैले अनलाइनबाट ट्रेनिङ लिएको, उहाँ हाम्रो किरणको साथी वा जो चाहिँ फिजिकल लिएर उहाँहरू स्टिल जबलेस छ, काम पाएको छैन हेर्नु त।
हो।
तर हाम्रो स्टुडेन्टलाई त हामी guide by guide, step by step अनलाइनबाटै सिकेर जब लाउन सक्छ भनेर इमेजिन गर्नुहोस्। फिजिकल क्लासलाई नलाउने भन्ने कुरै हुँदैन। एनिवे किरण, अनि तपाईँ जस दसैँ तिहारभन्दा अगाडि हजुरले सिक्नुभएको मलाई याद छ, अनि हजुर काठमाडौँ पनि आउनुभयो, काठमाडौँ आएर पनि तपाईँले हप्ता 10 दिन फिजिकल क्लास लिनुभयो होइन? होइन, तपाईँले लिनुभएको थियो नि त।
हजुर।
अनि तपाईँ दुबई जानुभयो, दुबई गएर एउटा हुन्छ नि प्रश्न ठुलो थियो होला, अब काम पाइन्छु पाइँदैन, कस्तो डर कस्तो के थियो त्यो पनि भनिदिनुहोस् न एकचोटि किरण।
हो। दुबई आइसकेपछि चाहिँ मलाई चाहिँ डर लागिरहेको थियो, काम पाउँछ कि पाउँदैन। सुरुमा त त्यस्तो डर थिएन, तर एक महिना हुनु हुन लागेको थियो। अनि त्यतिखेर चाहिँ अब एक महिना भइसक्यो ला, अब काम पाउँछ कि पाउँदैन, कहाँ फर्किन पो पर्ने हो कि नेपाल जस्तो लागिरहेको थियो क्या। अनि त्यस्तै भएर चाहिँ।
त्योभन्दा पनि अगाडि कुरा काटेँ या तपाईँले मलाई पो थाहा छ तपाईँले कतिवटा इन्टरभ्यू दिनुभयो, कस्तो भयो सुरुको, त्यो सबैजनालाई यो भिडियो कतिको लागि मोटिभेसन पनि हुनसक्छ।
अँ,
तपाईँलाई मैले सुरुमा जाने बित्तिकै कति हप्ता दिन 2, 4, 5 दिनमा एउटा इन्टरभ्यू मैले पठाएको थिएँ, त्यो के भयो तपाईँको त्यो एक्सपिरियन्स, तपाईँले इन्टरभ्यू दिनुभयो, ट्रायल दिनु, त्यो पनि भनिदिनु न सबैको अगाडि ल, सुरुको ल।
हजुर। सुरुमा एक इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ म इन्टरभ्यू दिन गएँ होइन। अनि सुरुमा चाहिँ अब मलाई केही पनि थाहा थिएन नि त, अब पहिलोचोटि इन्टरभ्यू हो मेरो त्यो। त्यतिखेर त एकदमै नर्भस फिल भयो क्या मलाई, डर एकदम डर लाग्यो। अनि फेरि त्यही डरको कारण नै मेरो सुसीहरू त्यहाँ बिग्रियो क्या
हो हजुर
होइन। सुरुमा फर्स्टचोटि भएर नै त्यो बिग्रेको हो। अनि त्यो उनीहरू चाहिँ अब बिग्रिसकेपछि लिँदैन नि त, अनि हुँदैन त जाने कुरो रहेनछस् भनेर फर्काइदियो होइन त्यहाँनिर चाहिँ।
हजुर हजुर।
अनि मैले इन्टरभ्यूहरू दिएँ थुप्रै, चार पाँच ठाउँमा दिएँ होइन। अनि दिइराख्दाखेरि बानी बस्यो क्या, ए नर्मल रहेछ यो त, अब किन डराउनु, सबैले त गरिरहेको छ भन्ने हुन्छ। अनि फेरि आजकल त केही डर लाग्दैन त्यस्तो, बिस्तारै गर्दा पनि राम्रो हुन्छ क्या सबै। अनि त्यो सुरुमा चाहिँ डर नै लाग्छ अब सुरुचोटि इन्टरभ्यू दिँदा चाहिँ, अनि बिस्तारै बानी पर्दा अनि सबै नर्मलै हुन्छ अनि सकिन्छ।
Alright, जति पनि युट्युबबाट हेर्नुभयो तपाईँले सुनिहाल्नुभयो होला, किरण खनालले उहाँलाई मैले विभिन्न ठाउँमा तिनवटा चारवटा उहाँले इन्टरभ्यू दिनुभएको थियो, मलाई स्टिल याद छ।
हजुर।
सुरुमा उहाँ नर्भस हुनुभयो, स्लो भयो भनेर उहाँले त्यहाँको साउनीले एक्सेप्ट गर्नुभयो होइन। त्यसपछि फेरि अरू विभिन्न तिन चार ठाउँमा उहाँले इन्टरभ्यू दिँदा कति थियो, त्यो एउटा कन्फिडेन्ट नै उहाँले एउटा डेभलप गर्दै गयो, एउटा जो सक्छु भन्ने टाइपले बिस्तारै बिस्तारै जो पनि नर्भस हुन्छ त्यो टोटली फाइन, त्यही पनि उहाँलाई हामीले होपलेस नहुनु भनेर धेरै मोटिभेट गर्दै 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 आज फाइनली उहाँले एउटा काम पाउनुभयो। हेर्नुहोस् त, भनेपछि यो एउटा धेरैको लागि एउटा इन्सपिरेसन हुनसक्छ।
हजुर।
र अर्को कुरा तपाईँलाई थाहै छ होला किरण, तपाईँ दुबई गएर एक महिना, लगभग एक महिनाभित्र सुशीमा जब पाउनु भनेको it's not a joke के, तपाईँलाई थाहा छ यो it's not a जोक, यति राम्रो तरिकाले तपाईँले काम पाइराख्नु भएको छ कि।
हजुर।
अनि तपाईँलाई सबैभन्दा राम्रो जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ होइन, आज तपाईँ धेरै एउटा सक्सेसफुल हुनुभयो, नयाँ साथीभाइलाई चाहिँ के भन्नु चाहनुहुन्छ कि अब हुन्छ नि सुशी ट्रेनिङ नेपाललाई कतिको विश्वास गर्नुपर्छ, अनलाइन क्लासलाई कतिको विश्वास गर्नुपर्छ, के भन्नुहुन्छ ल किरण तपाईँको जुन चाहिँ आज त तपाईँ सक्सेस हुनुभयो।
हजुर, म चाहिँ सुशी ट्रेनिङ नेपाल चाहिँ अब फुल्ली ट्रस्ट गर्नु त्यस्तो केही पनि छैन होइन। अब जे आफूलाई मन लागेको छ, जे कुरामा डर लागेको छ त्यो कुराहरू सोध्नुहोस् होइन, अगाडि बढेर सोध्नुहोस्। नसोध्ने भने त केही पनि थाहा हुँदैन, मलाई पनि थाहा थिएन होइन।
हजुर हजुर
अनि त्यही भएर सुशी ट्रेनिङ नेपाल चाहिँ एकदम विश्वास गर्नुहोस्, विश्वास गरेर सिक्नुहोस्। त्यसमा हजुरको नै अब लाइफ चेन्ज हुने हो होइन। जस्तै अब मेरो भइरहेको छ, पहिला त केही पनि थाहा थिएन नि त मलाई यसको बारेमा।
हजुर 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 हो। तपाईँ घरमै बसी बसी अनलाइन सिकेको, तर तपाईँले यहाँ जति पनि युट्युबबाट हेर्दै चाहिँ के भन्छु भने तपाईँ फेरि किरण भयो भन्दैमा धेरै कुराहरूले म्याटर पार्छ है। उहाँको सुसी फेरि एकदम राम्रो थियो है, फेरि अनलाइनबाट सिकेर पनि सुसी चाहिँ किरणको राम्रो थियो, राम्रो राम्रै भन्थ्यो, म त्यो बेला पनि भन्थेँ होइन। उहाँले धेरै दुःख मेहनत गरेर सिकेको विद्यार्थी हो मेरो। उहाँलाई नै मैले ह्यान्ड टु ह्यान्ड गर्दै, ह्यान्ड टु ह्यान्ड गर्दै उहाँलाई मैले अनलाइनबाट गाइड गर्दै गर्दा आज मैले गाइड गरेको एउटा स्टुडेन्ट एउटा बच्चा हुन्छ नि, उहाँ काम लाग्दा उहाँ जति खुसी छ त्योभन्दा डबल म खुसी छु के। किनभने मैले भनिहालेँ नि सुशी ट्रेनिङ नेपालको मिसन भिजन भनेको नै to change the people life हो क्या। मान्छेको लाइफ एउटा चेन्ज गर्नु भनेर कन्सेप्टले विगत 1.5-2 वर्षदेखि त हामी चाहिँ जब लाएर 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 अहिले यहाँसम्म छु होइन। सुसी सिक्नु मात्रै ठुलो कुरो होइन, सुसी सिकेर कसै एउटा कुनै राइट गाइडेन्स दिने, एउटा राम्रो एउटा मोटिभेसन दिने, त्यो that's a big thing के, जुन चाहिँ धेरै इन्स्टिट्युटहरूले त्यस्तो गर्दैन। तर सुशी ट्रेनिङ नेपाल भनेको हामी डिफ्रेन्ट छौँ, हामी चाहिँ स्टुडेन्टलाई केयर गर्छौँ, हामी स्टुडेन्टलाई चाहिँ सपोर्ट गर्छौँ भन्ने सोचले एउटा कन्सेप्टले हामी अहिले अगाडि बढिरहेछ। सेम एउटा इक्जाम्पल हुन्छ हाम्रो किरण खनाल, त्यस्तै गर्दै अगाडि हाम्रो हुनुहुन्छ के अरे कल्लुको भिडियो पनि धेरैले हेर्नुभएको छ। त्यस्तै गर्दै हुँदै हाम्रो अगाडि हुनुहुन्छ विजय, धेरैजना छ स्टुडेन्ट त कति कति स्टिल भिडियोहरू धेरै बनाउनु पर्ने छ। अनि किरण तपाईँलाई म कुरा के सोध्नु मन चाहन्छु भने सुशी ट्रेनिङ नेपालको सबैभन्दा बेस्ट चाहिँ तपाईँलाई के लाग्यो ल भनिदिनुहोस् न। हुन्छ नि त्यो एउटा बेस्ट कि सबै लाग्यो कि के चाहिँ मन पर्छ तपाईँलाई, वान अफ the best ल सुशी ट्रेनिङ नेपालको?
सुशी ट्रेनिङ नेपालको बेस्ट चाहिँ मलाई अब जे कुरा बोलेको हो त्यो चाहिँ अब गर्ने नै क्या। अब उहाँ गइसक्यो, अब उसलाई के एउटा काम पाइसक्यो, अब किन वास्ता गर्नु पर्यो, ऊ काममा लागिसक्यो त भनेर त्यस्तो नसोची। अब हजुरले मलाई जसरी जस्तै जुम कलमा मलाई केही पनि आउँदैन थिएन नि त इमेलहरू गर्नु पनि, मलाई चाहिँ यो इमेलहरू सेन्डहरू गर्नु पनि आउँथेन है। अनि त्यो चाहिँ सरले नै सिकाएर यसरी गर्नुपर्छ, यसरी इमेल सेन्ड गर्नुपर्छ, सब अल टु अल सरले नै सिकाउनु भएको थियो। चाहिँ मलाई चाहिँ केही पनि आउँदैन थियो है। त्यो चाहिँ एकदम बेस्ट लाग्यो। अनि फेरि फुल्ली सपोर्ट गर्नुहुन्छ सरले। म सुशीलको अल बेस्ट, सबै कुरा राम्रो लाग्छ मलाई।
अल बेस्ट है। हजुरले जब पाउनुभयो, हजुरको दिदीको जो दिदीले विश्वास गरेको थियो उहाँको, तपाईँको दुबईमा दिदी भेना छ, नेपालमा दिदी चाहिँ, उहाँहरूको रियाक्सन चाहिँ कस्तो भयो किरण, कसलाई सुनाउनु भयो त, कस्तो भयो उहाँको रियाक्सन सुनाइदिनुहोस् न त्यो पनि किरण एकचोटि।
मैले दिदीहरूलाई पनि सुनाएको थिएँ, अनि यहाँको दिदी भेनाहरूलाई पनि सबैलाई सुनाएको थिएँ। होइन, ठिक छ, अरूले पनि नम्बर लिइराख्नु भएको थियो, कहाँबाट सिकेको तिमीले भनेर मेरो छोरीहरूलाई पनि सिकाउनु छ भनेर एकजना दिदीहरू पनि नम्बर लिनुभएको थियो। हजुरलाई सायद कन्ट्याक्ट गर्नुहुन्छ होला।
हजुर।
तर एकदम खुसी भएको छ मेरो फ्यामिलीहरू, मेरो दिदीहरू सबैजना।
ए तपाईँलाई जोस तपाईँले सुनाउनु भयो दिदी भेनालाई, दिदीलाई, तपाईँको दिदीले विश्वास गरेको थिएन, अहिले काम पाउँदाखेरि जस धेरै खुसी हुनुहुन्छ है भनेपछि।
हजुर हो।
ल ठिक छ, ठिक छ, एकदम एउटा धेरैको लागि एउटा इक्जाम्पल पनि हुनुभयो किरण है। अब यति खुसी हुनुभयो तपाईँले, जस त्यही हो।
हजुर।
अब हामी त अब त्यही त हो नि, विद्यार्थीहरू राम्रो होस्, अब राम्रो गरोस् भने हाम्रो सुशी ट्रेनिङ नेपालको त कन्सेप्ट नै त्यही हो। अब धेरै तपाईँलाई थाहै छ हामीले कति कति विद्यार्थीहरूको लाइफ चेन्ज गरिरहेको छौँ, कतिजनालाई सिकाएर दुबईमा भिजिटमा दुःख पाउनेहरू, कोही चाहिँ काम नपाउने, धेरैलाई हामीले काम सिकाएर अहिले काम गर्दै हुनुहुन्छ होइन। र त्यही हो, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु किरण, यसरी अझै उन्नति प्रगति गर्दै जानुहोस्। सुशी ट्रेनिङ नेपाललाई विश्वास गर्नुभयो, आज सुशी ट्रेनिङ नेपाललाई विश्वास गरेर नै तपाईँले पनि त्यो बेला त्यो टाइममा नाइ भनेको भए फर इक्जाम्पल किरण के हुन्थ्यो होला, ए अनलाइनबाट कहाँ सिक्छ हुँदैन, म पनि साथी जस्तो फिजिकलै सिक्छु भनेर तपाईँ अर्कै इन्ट्रेस्ट भयो भने आज तपाईँ यहाँ हुन्थ्यो भन्नु त ल।
हुन्थेन नि सर, कहाँ हुनु, अब म त पछि नै रहन्थेँ नि, अब यहाँ विश्वास नगरेको भए त।
ल त्यही त इक्जाम्पल। अनि त्यही छ। अनि लास्टमा तपाईँलाई एउटा इक्जाम्पल सोध्न चाहन्छु, यो जुन चाहिँ तपाईँको लास्ट कम्पनी छ है, अब जुन चाहिँ तपाईँले अहिले काम पाउनुभयो त्यो कम्पनीमा तपाईँको ट्रायल चाहिँ कस्तो भयो अनि के के गर्नु लाग्यो, किनभने नयाँ मान्छेले पनि के आइडिया हुन्छ नि त, तपाईँले के के गर्नुभयो जति पनि त्यो भनिदिनुहोस् न।
त्यहाँ चाहिँ ट्रायलमा गएको थिएँ म लगभग 15 दिन पहिले हो।
हजुर हजुर।
त्यतिखेर रमादान चलिरहेको थियो सर।
हजुर हजुर।
रमादान चलिरहेको बेला म ट्रायलमा गएँ। गएपछि चाहिँ अनि मलाई फिजिकली नर्मल क्वेसनहरू सोध्यो सुसीहरूको बारेमा, अनि सुसीहरूको नाम सोध्यो, सबै सबै आइटमहरू, अनि सबै भने।
हजुर हजुर।
अनि त्यो बनाउन लगायो, त्यही होसोमाकी अनि इन्सर्ट रोल, अनि माछा काट्न पनि लगाएको थियो, माछा पनि काटेँ।
हजुर। अनि के भन्नु?
अनि त्यही भएर त्यति गरिसकेपछि वेट, अनि वेट गर म तँलाई इमेल गर्छु भन्यो।
हजुर।
अनि ठिकै छ मैले वेट गर्छु भनेर एक हप्ता वेट गर भनेको थियो, मैले एक हप्ता वेट गरेँ। अनि केही पनि रिप्लाई आएन। फेरि अर्को हप्ता यो वेट गर भन्यो, त्यो पनि वेट गरेँ, रिप्लाई आएन। अनि पछि 15 दिनपछि बल्ल मलाई इमेल गरेँ क्या।
हजुर।
म त त्यतातिर सोचेकै थिएन, अनि इमेल आयो एक्कासी होइन। अनि किटोपीबाट अनि अफर लेटर आयो क्या सिधै।
त्यस पछाडि तपाईँ?
अनि म त छक्क परिरहेको, म त किटोपीमा इन्टरभ्यू दिनै गएको छैन, कसरी मलाई अफर आयो भने म दुबई सिलिकन ओएसिस हजुरलाई थाहा छ, हजुरले मलाई त्यहाँदेखि पठाउनु भएको थियो नि।
हजुर हजुर हजुर।
त्यो रेस्टुरेन्टबाट चाहिँ किटोपीबाट मलाई अफर आएको क्या अहिले।
ए त्यो रेस्टुरेन्टबाट चाहिँ म त्यही त, त्यो रेस्टुरेन्टबाट चाहिँ कितोपीबाट चाहिँ आएको अफर?
हजुर हजुर।
ए okay okay, nice nice nice, ठिक छ ठिक छ ठिक छ। ल एनिवे काम लाग्नुभयो किरण, र धेरै धेरै बधाई दिन चाहन्छु वान मोर टाइम। र अब सबैजनाले यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, किरण खनालले जो सुसी ट्रेनिङ नेपाल यति हेल्प सपोर्ट गरौँ भनेर उहाँले चाहिँ हाम्रो लागि चाहिँ एउटा केक ल्याउनु भएको छ र केक पनि सबैको अगाडि किरण त्यहाँ आइदिनुहोस् न, तपाईँले भिडियो क्यामेरा घुमाएर तपाईँले अब केक काट्न गइरहेको छ, केक आइदिनुहोस् न।
हजुर। एक मिनट,
ल
लाइट त। एक मिनट है सर।
ल यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, किरण खनालले उहाँले केक ल्याउनु भएको छ, डेडिकेट गर्नुभएको छ सुसी ट्रेनिङ नेपाललाई। सो here you go. ल हेर्नुहोस् है, यति राम्रो केक सुसी ट्रेनिङ नेपाल, वा ल धेरै धेरै बधाई दिन चाहन्छु यति राम्रो केक। र सबैको अगाडि प्लिज किरण हजुरले त्यो केक पनि काटिदिनु होला, अगाडि राख्नुहोस्, हजुरले केक काट्नुहोस् ल मेरो अगाडि, ल I will be so happy. ल है, ल टाढै भए पनि भर्चुअलै भयो भने, हुन त आजभोलि जे पनि अनलाइनै छ, अनलाइनबाटै ट्रेनिङ लिनुभयो, अनलाइनबाटै सिक्नुभयो, अनलाइनबाटै तपाईँलाई गाइड गरेर अनलाइनबाटै काम पाउनुभयो र अनलाइनबाट नै यो केक पनि काट्नु र अनलाइनबाट नै मलाई खुवाइदिनु पनि अरे क्या।
हजुर हजुर।
ल केक काट्नु ल ल
हस्। Thank you so much नेपाललाई, अनि स्पेसली हजुरलाई राजु सर, अनि सुशी नेपाल अललाई thank you so much.
हजुर
म आज यो ठाउँसम्म पुगेकोमा, पुगाइदिनु भएकोमा। र म आज चाहिँ यो खुसीमा केक ल्याएको छु, म चाहिँ केक काटेर राजु सरलाई खिलाउँछु सबैभन्दा पहिला।
ल हस् त, ल केक काट्नुहोस् ल ल
ल।
ल यहाँ ल हजुरलाई धेरै धेरै बधाई छ ल ल केक ल है ल अझै उन्नति गर्दै गर्नुहोस् ल, भर्चुअलीबाट भयो भने म नजिकै छ भनेर सम्झिनुहोस् है।
हस्, thank you sir.
धेरै it means a lot to me Sushi Nepal.
हुन्छ सर।
ल मैले टाढोबाटै खाएँ है ल ल ल thank you so much है।
हजुरलाई। हस्।
नखाए पनि मैले खाएँ भनेर सम्झिनु राजीव सरले है किरण, अनि तपाईँ दुबईमा हुनुहुन्छ है, अझै हजुरको साथीभाइलाई सबैलाई दिनु।
हुन्छ।
अनि त्यही छ किरण, हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँले टाइम दिनुभयो, केक काटिदिनु भयो, and it means a lot to me. अनि त्यही छ, अब काम चाहिँ कहिलेबाट तपाईँको सुरु छ?
हजुर,
जाँदा जाँदै हजुरको काम कहिले सुरु छ ल?
मेरो चाहिँ अफर लेटर आयो, अहिले चाहिँ भिसा प्रोसेस हुँदैछ।
हजुर हजुर।
भिसा लागेसकेपछि चाहिँ अब अनि जोइनिङ लेटर दिन्छ अरे, अनि जोइन गर्ने अरे।
ल पुरा एक्साइटेड होला, कहिले जोइन गरौँ भइसक्यो होला किरणलाई पक्कै पनि।
हजुर, एकदमै।
ल अब किरण पनि सुसी सेफ, अब एक वर्ष दुई वर्ष पछाडि किरण, अब किरण पनि पुरै हाई लेभल होला नि त होइन किरण? ल ल चलो किरण, ल one more time thank you so much, हामी यति नै गर्छौँ। अलराइट एभ्रिवान, सबैजनाले भिडियो हेर्नुभयो, किरण खनालसँग उहाँसँग मैले इन्टरभ्यू लियो। हेर्नुहोस् त किरण कति खुसी छन् होइन, तपाईँको उहाँले आज सुसी ट्रेनिङ नेपालले डेडिकेट गरेर उहाँले केक काट्नुभयो। तपाईँलाई यो भिडियोले I'm sure धेरै मोटिभेट गर्यो होला। I wish म पनि किरण जस्तो अनलाइनबाट सिकेर अथवा फिजिकलबाट सिकेर चाहिँ म पनि सुशीमा काम गर्न चाहन्छु भनेर यो भिडियोले पक्कै पनि तपाईँको मन छुयो, मैले पुनः विश्वास गरेको छु। हेर्नुहोस् त, चाह्यो भने असम्भव के छ र होइन, सबै सम्भवै सम्भव छ। उहाँको साथीभाइले सुरुमा उहाँलाई नेगेटिभ गर्नुहुन्थ्यो, इभन उहाँको दिदीले पनि उहाँलाई नेगेटिभ गर्नुहुन्थ्यो। मलाई स्टिल थाहा छ अनलाइनबाट कसरी क्लास लिन्छ भनेर विभिन्न उहाँलाई धेरैजनाले डिमोटिभेट गर्नुभएको थियो, तर मैले उहाँलाई इन्करेज गरेर मोटिभेट गरेर आज मेरो कुरा सुनेर उहाँलाई मैले गाइड स्टेप बाई स्टेप गर्दै आज सुशीमा उहाँले दुबईमा काम पाउनुभयो। सो वान्स अगेन किरणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब तपाईँहरूको पालो, यदि तपाईँहरू पनि सुसी सिक्न मन छ, राम्रो ट्रेनिङ इन्स्टिट्युटको खाँचो छ जसले तपाईँलाई स्टेप बाई स्टेप गाइड गर्छ भने डेफिनेटली सुसी ट्रेनिङ नेपाल चाहिँ तपाईँहरूको लागि ठुलो प्लेटफर्म हुन्छ। र सुसी ट्रेनिङ नेपाललाई यस्तो स्टुडेन्ट मनपर्छ जो चाहिँ एकदम डेडिकेटेड, मोटिभेटेड र जसले चाहिँ एक्सक्युज बनाउँदैन, जस्तो मसँग टाइम छैन, मसँग पैसा छैन, म मेरो हुन्छ नि लागि आफूभन्दा ठुलोसँग सोध्नुपर्छ, विभिन्न कुरा छ भने प्लिज त्यस्तो स्टुडेन्टहरू चाहिँ पटक्कै मन पर्दैन। सुसी ट्रेनिङ नेपाललाई एकदम डेडिकेटेड, जसले मोटिभेसन, जो चाहिँ हङ्ग्री छ, मलाई यो फिल्डमा के गर्नु मन छ भने डेफिनेटली 2081 साल चाहिँ तपाईँको इयर तपाईँले बनाउन सक्नुहुन्छ। र लाइफमा जहिले पनि एउटा गोल बनाउनुहोस्, एउटा प्लान बनाउनुहोस्, किनभने त्यो गोल प्लानमा तपाईँ अगाडि बढ्नु भने अवश्य सक्सेस हुनु नहुनु ठाउँमा छ, तर अवश्य तपाईँ पुग्नुहुन्छ र आफूले मिहिनेत गर्नुहुन्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। सो अब नयाँ क्लास पनि सुरु गर्न गइरहेछ, हाम्रो अनलाइन क्लास, हाम्रो फिजिकल क्लास। अनलाइनबाट पनि मजाले सुसी सिक्न सक्नुहुन्छ। किरण खनाल एउटा इक्जाम्पल हुनुहुन्छ। त्यस्तै गर्दै तपाईँको कल्लु लामा फिजिकल क्लास पनि हाम्रो अब धमाधम सुरु हुँदैछ। र यदि तपाईँ सुसी सिक्न मन छ भने अगाडि स्क्रिनमा दिएको नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ वाट्सएप नम्बर छ, अफिसको नम्बर छ, तपाईँको लोकेसन जुन चाहिँ कोटेश्वर बालकुमारी CCRC college नजिक छ, तपाईँले आजै सुसी ट्रेनिङ नेपाललाई कन्ट्याक्ट गर्नुहोस्। र फेरि एउटा राम्रो तपाईँलाई म के अरे नयाँ न्युज, गुड न्युज सुनाउन गइरहेको छु, जुन चाहिँ सुसी ट्रेनिङ नेपालले सुसी मात्र होइन, अब बारिस्टा क्लास पनि हामी सञ्चालन गर्दैछौँ। यस अफकोर्स बारिस्टा पनि विश्वमा एकदम हाई डिमान्ड छ, कफी सबैले मन पराउँछ, विदेशीहरूले तपाईँको एयरपोर्टदेखि लिएर हरेक ठाउँमा उठेदेखि सुतेसम्म कफीहरूको एकदम डिमान्ड छ। बारिस्टा क्लास पनि अब हामी चाँडै सञ्चालन गर्दैछौँ। यदि तपाईँ सुसी अथवा बारिस्टा क्लास लिन चाहनुहुन्छ भने बारिस्टा सिक्नेहरूलाई हामीले फर्स्ट मन्थ जुन चाहिँ यो वैशाखभरि हामीले 10% अफ गरिदिएको छौँ। तपाईँले आफ्नो बुक सिट गरिहाल्नुहोस्। धेरैजना साथीभाइले अलरेडी बुकिङ गरेको छ। अब तपाईँले बारिस्टामा पनि काम पाएको सम्बन्धित जब प्लेसमेन्ट पनि तपाईँले चाँडै देख्नुहुन्छ। सो ढिलो नगरिकन सुसी ट्रेनिङ नेपाललाई दिएको अगाडिको स्क्रिनमा कन्ट्याक्ट गरिहाल्नुहोस्। म चाँडैभन्दा चाँडै तपाईँहरूलाई म अनलाइन अथवा फिजिकल क्लासमा तपाईँहरूलाई भेट्न म एकदम एक्साइटेड छु। त्यही भन्दै म बिदा हुन चाहन्छु। वान मोर टाइम यो जाँदा जाँदा यो भिडियोलाई लाइक गरिदिनु र साथीभाइलाई यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् र तपाईँहरूलाई म चाँडैभन्दा चाँडै नयाँ भिडियोमा फेरि भेट्नेछु। त्यही भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते सबैजनालाई। आज तपाईलाई म सुशी ट्रेनिङ नेपाल अफिस लोकेसन देखाउन चाहन्छु। अहिले हामी कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकदेखि हजुरहरू सातदोबाटो गढको जानेतर्फ जानुपर्ने हुन्छ र जाँदा जाँदै आकाशे पुल देख्नुहुन्छ माथि र लेफ्ट साइडमा भाट भटेनी देख्न सक्नुहुन्छ र ओह्रालो जाँदा जाँदै तपाईँ बालकुमारी आइपुग्छ। बालकुमारी पारी क्रस नगरिकन लेफ्ट साइडमा हजुरहरूले त्यहाँ एउटा गेट देख्नुहुन्छ, जुन चाहिँ त्यो गेट चाहिँ तपाईँको सूर्यकोट गेट देख्न सक्नुहुन्छ र सर ओह्रालो जानुहोस्। ओह्रालो जाँदा जाँदै तपाईँले राइट साइडमा देख्नुहुन्छ ठुलो रातो घर बिल्डिङ, जुन चाहिँ RTS complex छ र त्यसको तेस्रो तला चाहिँ हाम्रो सुशी ट्रेनिङ नेपाल अफिस छ। भिजिट गर्नुहोला। धन्यवाद।